गल्ती कमजोरीलाई सुधार्छौँ। 2050 सालदेखि 2060 साल 10 वर्षको समय सम्झौँ एकपटक। तपाईँहरू कसैले पनि आँखा चिम्म गरेर मैले तपाईँलाई 57 सालको आज माघ कति गते हो? 22 गते। 57 सालको माघ 22 गते सम्झनुहोस् भनेर तपाईँलाई मैले आँखा चिम्म गरेर सम्झन लगाएँ भने तपाईँको दिमागमा के आउँछ? तपाईँको दिमागमा त्यो दिन कुन चाहिँ गौडामा कहाँनिर कसले ढुकेर कुन चाहिँ पार्टीको साथीलाई ठिङ्गाएको थियो भन्ने कुरा कथा याद हुन्छ। त्यो दिन तपाईँले टेलिभिजन राति सुत्दै गर्दाखेरि काहीँ न काहीँ 10 जना 15 जना नेपालीहरू मारिएको समाचार पढेर मात्रै सुत्नु भएको थियो भन्ने कुरा म दावाका साथ भन्न सक्छु। यसरी बित्यो हाम्रो 10 वर्ष। तपाईँलाई मैले 67 सालको माघ 21 गते 22 गते याद गर्नुहोस् भनेर भने त्यो बेलामा तपाईँले के सम्झनुहुन्छ भने कहीँ नेपाल कुनै जातीय युद्धमा फस्छ कि भन्ने डरको समाचार पढेर सुतेको तपाईँले सम्झना हुन्छ। तपाईँलाई मैले 77 साल सम्झाउनुहोस् भनेर भने गएको 50देखि 60को दशक एक वा 10 महिना 10 वर्ष सबै हाम्रो हिंसामा बित्यो। 60देखि 70को 10 वर्ष हाम्रो सबै सङ्क्रमणमा बित्यो। 70देखि 80को 10 वर्ष संविधान बनाउने कुरामा बित्यो। अब ठ्याक्क 80को दशक सुरु भयो। अहिले 2081 साल माघ हो, हातमा संविधान छ, व्यवस्था छ, स्थानीय चुनाव हुन थालेको छ, प्रदेशहरू बनेको छ, महिला, दलित, आदिवासी, जनजाति सबैले कहीँ न कहीँ जति पाउनु पर्ने नपाए पनि हामीले ठाउँ पाउन थालेका छौँ। बिस्तारै नयाँ यात्रा सुरु हुन थालेको छ। अब एउटा ठुलो फड्को मार्नुपर्ने बेलामा हामी जताततै फेरि के कुरा गर्न थालेका छौँ? बिग्रियो बिग्रियो, भत्क्यो भत्क्यो, अब को ल्याएर सपार्ने, को लिएर आउने त, कहाँबाट खोजेर लिएर आउने, को जादुगर लिएर आउने? कसैले आएर जादु गरिदिने होइन, कसैले आएर चटक गर्ने होइन। जादु हुन्छ, चटक हुन्छ भनेर तत्कालीन राजा महेन्द्रले त्यो जादुको सपना देखेर सपना नदेखाएको भए आज नेपालमा राजतन्त्र पनि रहन्थ्यो। जननायक बीपी कोइरालाले 18 महिना देशमा सर्वाधिक राम्रो शासन चलाएको बेलामा तिम्रो शासन भएन, भ्रष्टाचार भयो, कुशासन भयो, जनता रिसाए भनेर 8 वर्षसम्म कालकोठरीमा लगेर नकोचेर त्यो बेलामा प्रजातान्त्रिक व्यवस्था चल्न दिएको भए, राजा राजाको ठाउँमा रहेको भए आज नेपालमा राज संस्था पनि रहन्थ्यो। आज हामी दक्षिण एसियाको सबभन्दा धनी देश पनि बनिसकेका हुन्थ्यौँ। के कारणले गर्दा भयो? ठ्याक्क यस्तै अवस्था थियो। नेपालमा जादुगर चाहिन्छ भन्ने सोचले हामीलाई डुबायो। हामीलाई जादुगर होइन, हामीलाई एउटा विश्वास चाहिएको छ। यो 10 वर्ष विश्वास राख्नुपर्नेछ। तपाईँ हामीले सबैभन्दा बढी नेपाली काङ्ग्रेसले यो 10 वर्षलाई अब 50देखि 60को 10 वर्ष हिंसामा बित्यो, 60देखि 70को 10 वर्ष सङ्क्रमणमा बित्यो, 70देखि 80को 10 वर्ष संविधान बनाउनमा बित्यो। अब 80देखि 90को 10 वर्षलाई काङ्ग्रेसको नेतृत्वमा सबलाई मिलाएर हामीले समुन्नतिको दशक बनाउने हो। समुन्नतिको दशक भनेको के हो? गरिबी घटाउने हो, विभेद घटाउने हो, सबलाई समान अवसर दिने हो, तर सँगसँगै नागरिकलाई धनी पनि बनाउने हो। यो 10 वर्षमा प्रत्येक नेपाली नागरिकको आय कम्तीमा अहिले भएको भन्दा दोब्बर तेब्बर बनाउने संकल्प हामीले गर्नुपर्नेछ। देशलाई अहिले भएको भन्दा पनि कम्तीमा 3 गुणा 4 गुणा बढी देशको स्तर उठाउँछु भन्ने संकल्प गर्नु परेको छ। सम्भव छ कि छैन? सम्भव छ। तर गर्ने कसरी हो? पहिले हामीले आन्दोलन गर्ने बेलामा हामीले सडकको उपयोग गर्यौँ। अब आज देश बनाउने बेलामा हामीले अब सरकारको उपयोग गर्नुपर्नेछ, सत्ताको उपयोग गर्नुपर्नेछ। आज हामी सरकारमा छौँ, 3 तहको सरकारमा छौँ। नेपालको सबैभन्दा ठुलो पार्टी हौँ हामीहरू। हामीले जिम्मा पाएका छौँ, यो जिम्मा हामीले पुरा गर्नुपर्नेछ। हामीसँग समय कति छ? हामीसँग समय 3 वर्ष छ। 3 वर्ष भनेको कम समय हो। बीपी कोइरालालाई आज सबैभन्दा बढी सम्मानका साथ सम्झन्छौँ हामी। बीपी कोइरालाले सरकार चलाएको कति समय हो? 18 महिना। हामी सबैभन्दा बढी नेपालमा कायाकल्प गरेको समय भनेर गिरिजा प्रसाद कोइरालाको नेतृत्वको सरकारलाई सम्झन्छौँ 48 सालको। कति समय हो? जम्मा 3 वर्ष हो। नेकपा एमाले पनि सबैभन्दा बढी मैले काम गरेको भनेर समय सम्झन्छ कहिले? मनमोहन अधिकारीको सरकार कति महिना चलाएको? 9 महिना चलाएको जम्मा। काङ्ग्रेससँग पनि एमालेसँग पनि आफू आफूले गौरव गर्ने सरकारको इतिहास लामो थिएन।
18 महिना, 9 महिना, 36 महिना यति मात्रै हो। र काङ्ग्रेस र एमाले र मिलेर सरकार चलाएको बेलाको इतिहास हामीले सम्झ्यौँ भने पनि हामीले 48मा मिलेर चलायौँ, नेपाललाई संविधान दियौँ, 47मा मिलेर चलाउँदै गर्दा 56मा मिलेर चलायौँ, माओवादीको त्यत्रो धेरै दुःख आतङ्कका बीचमा पनि चुनाव गरायौँ, 70मा मिलेर चलायौँ, सुशील कोइरालाको नेतृत्वमा सरकार चलाउँदै गर्दा नेपाललाई त्यस्तो अप्ठ्यारो बेलामा संविधान दियौँ। अहिले काङ्ग्रेस र एमाले मिलेर सरकार चलाएका छौँ, हातमा 3 वर्षको समय छ, करिब करिब 2/3 सरकार छ, माथिदेखि तलसम्म हाम्रा पार्टीका सरकारहरू छन्। खास गरिकन हाम्रै मात्र हेऱ्यौँ भने हामी प्रष्ट बहुमतका साथमा यत्रो सयौँ सयौँ पालिकाहरूमा छौँ, प्रदेशमा छौँ, सङ्घमा छौँ। अनि यत्रो 3 वर्षको समय छ। यो 3 वर्षको समय एक दिन पनि हामीले खेर नफालिकन अब गनगन गरेर होइन, बीपी कोइरालाको 18 महिना बिर्साउने गरी, गिरिजा प्रसादको त्यो 36 महिना बिर्साउने गरिकन यो 36 महिनाको प्रयोग गर्नुपर्नेछ। यसमा काम गर्नुपर्नेछ, काम गरेर परिणाम दिनुपर्नेछ। ती कामहरू के हुन्? छोटकरीमा राख्छु। पहिलो विषय भनेको सुशासनै हो। यो 3 वर्षभित्र काङ्ग्रेस सम्मिलित भएको सरकारको पालोमा नेपाली जनताले एउटा पनि कुनै पनि काण्डको बारेमा सुन्नु नपर्ने अवस्था हामीले बनाउनु पर्नेछ। यो बीचमा थुप्रै काण्डहरूको बारेमा हामी सुनिरहेका छौँ। बेला बेलामा नेताहरूले मञ्चमा उभिएर चर्चा गर्नुहुन्छ। व्हाइट बडीको भ्रष्टाचारदेखि गिरिबन्धुको भ्रष्टाचारसम्म, क्यान्टोनमेन्टमा रहेका सेनालाई नक्कली बनाएर गरिएको भ्रष्टाचारदेखि ललिता निवास भ्रष्टाचारसम्म, यी यावत काण्डहरूका बारेमा कहिले कुन नेता कहिले कुन नेताले विभिन्न मञ्चमा उभिएर चर्चा गरिराख्नु भएको हुन्छ। काङ्ग्रेस सम्मिलित भएको सरकारको यो 3 वर्षको अवधिमा एउटा पनि काण्ड नेपालभित्र नेपाली जनताले सुन्नु नपर्ने अवस्था बनाउने र नेपालमा आजसम्म जति पनि जनताले घरमा गाउँमा सुनेका यी काण्डहरू छन्, यो काण्डको जरासम्म गएर खोतलेर त्यो काण्डमा सम्मिलित भएको जोसुकै होस्, बा होस् कि मामा होस्, घरको होस् कि मावलीको होस्, काङ्ग्रेसको होस् कि एमालेको होस्, नयाँको होस् कि पुरानोको होस्, जोसुकै होस्, दोषीले दण्ड पाउँछ भन्ने स्थिति स्थापित गर्ने यो 3 वर्षको समय यसमा प्रयोग गर्नुपर्नेछ। कानुनको शासनभन्दा ठुलो अरू कुरा केही पनि छैन। कोही एउटा व्यक्ति आउँछ, सहकारी ठग्छ, कोही व्यक्तिले घुस खान्छ, कोही व्यक्तिले मानिसलाई नक्कली बनाएर बाहिर लिएर जान्छ, कसैले सार्वजनिक सम्पत्तिको अपचलन गर्छ। त्यो व्यक्ति जोसुकै होस्, त्यो काङ्ग्रेसको शक्तिशाली पदमा बसेको मान्छे होस् कि एमालेको शक्तिशाली पदमा बसेको मान्छे होस्, त्यो सडकमा कुनै बेला नेपाली नागरिकलाई भरोसा दिएको मान्छे होस्, नयाँ होस् कि पुरानो होस्, कोही पनि गल्ती गर्ने मान्छे जोसुकै होस्, त्यसले सजाय पाउँछ, त्यसले दण्ड पाउँछ। जति चर्को स्वरमा बोले पनि दण्ड पाउँछ। त्यो कुरा स्थापित गर्ने कि नगर्ने हामीले गर्नुपर्नेछ। यो गरिरहँदै गर्दा हाम्रै पार्टीभित्रका पनि कैयन मानिसहरू पर्न सक्छन्, परुन्, किनकि यो पार्टी हेर्नुहोस् त, तपाईँहरू गाउँमा बस्नुभएको छ, यहाँबाट फर्केर जानुहुन्छ, तपाईँले माया गरेको एउटा पार्टीको सदस्य हुँ म। मैले मेरो व्यक्तिगत लाभका लागि कुनै गल्ती गरेँ भने त्यसको भारी तपाईँले किन बोक्ने? त्यसको सजाय तपाईँले किन बोक्ने? तपाईँले भोलि बिहान चिया चौतारामा मैले गरेको गल्तीको गाली तपाईँले किन खाने? मैले काङ्ग्रेस भएर काम गरिरहँदै गर्दा, काङ्ग्रेस भएको कारणले गर्दा म माथि केही अन्याय हुन्छ भने मेरो लागि तपाईँ बोल्नुपर्छ, बोल्नुभएको छ, बोल्नुहुन्छ। म पनि हिजो कुनै बेला राजद्रोहको मुद्दा खेपेर आएको हुँ। मैले राजद्रोहको मुद्दाको बारेमा अदालतमा बयान दिँदै गर्दाखेरि मेरा पार्टीका साथीहरू, मेरा विद्यार्थी साथीहरू सडकमा आएर मेरो लागि नारा लागेको म सम्झन्छु। किन? किनकि म त्यो बेलामा नेपालमा गणतन्त्र स्थापना गर्नका निम्ति सडकमा आएको थिएँ। तर आज म पार्टीको एउटा सांसद छु, मन्त्री थिएँ, भोलि बनाउला। मैले सार्वजनिक पदमा बसेर वा मेरो व्यक्तिगत जीवनमा मेरो निजी लाभका लागि, मेरो घर परिवार चलाउनका लागि, मेरो व्यापार व्यवसायका लागि मैले कुनै गल्ती कमजोरी गरेको छु भने मेरो पार्टी नेपाली कङ्ग्रेसको त्यस्तो संस्कार रहनुहुन्न। मेरो पार्टीको एकजना साथी पनि मेरो बचाउमा आउनुहुन्न, किनकि तपाईँको काम होइन त्यो, त्यो मेरो गल्ती हो, त्यो मेरो कमजोरी हो। यो मान्यतालाई, यो मानकलाई स्थापित गर्ने कि नगर्ने, गर्ने हो। यही 3 वर्षभित्रमा गर्ने हो। अघि नै चर्चा उठ्यो, राजेन्द्रजीले भन्नुभयो बीपी कोइरालाका कार्यकर्ताहरू हामी आफ्नै भाइलाई सोध्नुभयो तैँले जुत्ता कहाँबाट ल्याइस्, आफ्नै छोरीलाई सोध्नुभयो भने जस्तै हामीले पनि सोध्ने हो, हामीले पनि बनाउने हो। यो मान्यता हामीले स्थापित गर्नुपर्नेछ। दोस्रो कुरा भनेको हामीले यो बिचमा सरकारको कार्यक्षमता बढाउनु पर्नेछ।
आज नेपालको सबैभन्दा ठुलो समस्या भनेको हाम्रो सरकारको कार्यक्षमता छैन। कार्यक्षमता छैन भनेको अर्थ सरकारको स्पिड छैन, सरकारको गति छैन। सरकारको गति किन छैन थाहा छ? किनकि सरकार भद्दा छ। भद्दा भयो भने गति हुँदैन। सरकार भद्दा किन छ भने वर्षौंदेखि तपाईँ हामीले गलत एउटा धारणा राख्यौं। सरकार ठुलो भयो भने राम्रो हुन्छ भन्ने धारणा राख्यौं, गलत। 48 सालमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि त्यो बेलामा नेपालमा जम्मा 200-300 मेगावाट मात्रै जलविद्युत थियो। कति थियो? बत्ती थियो यहाँ? कसको गाउँमा बत्ती थियो? कहाँ कहाँ बत्ती बल्थ्यो? तर त्यो बेलामा सरकारले मात्रै बिजुली बनाउँथ्यो।